ठग, अपराधी, भ्रष्टाचारीहरू, यसो न देखाएर खान खोज्नेहरू सबको पत्तासाब हुन्छ यो कानुनले। होइन, यसमा आज लुपहोल यदि हामीले खडा गऱ्यौँ भने अहिले जसरी देश चलेको छ यहाँभन्दा खत्तम हुन्छ फेरि। अहिले जानुहोस् त 18-20 हजार मुद्दा छन्, मान्छेहरू झुन्डिएर मरेको छ, पैसा दिने मान्छेहरू। अदालतमा न मुद्दा चल्छ, वकिल कार्यालयमा गयो, न्यायाधीशले आदेश नल्याएर पुलिस पक्डिँदैन, अनि बिचरा त्यो पैसा दिने कि अदालतमा गएर वकिलको पैसा तिर्ने। अपराधीहरूलाई संरक्षण गर्ने हिसाबले हामीले कानुन बनाउने हो जस्तो मलाई लाग्दैन। अपराधलाई कसरी नियन्त्रण गर्ने र अपराधीलाई कसरी कानुनी कटघरामा उभ्याउने भनेर हामीले छलफल गर्ने ठाउँ हो यो। ब्याङ्कमा पैसा नभएको चेक लगेर कसैले चेक दिन्छ भने त्यो सिधा भाषामा फ्रड गरे हो। पैसा छैन भने छैन भनेर ब्याङ्कले सिधै लेख्ने, सिधै मुद्दा चल्ने, सिधै कारवाही हुने।
यतिसम्म गर्नुपर्छ कि त्यो अपराध ठहराएर हदैसम्मको सर्वस्वसहित आजीवन जेलमा हालेर त्यसको सम्पत्ति सबै राष्ट्रियकरण गरेर योसम्म नगर्दासम्म त हामी सक्दैनौँ।
तर अब मान्यज्यूले होइन सबै कडा गरेर जाउँ भने मान्यज्यूको अब यो त चाहिँ आजीवन थुनौँ भने चाहिँ अब मेरो त्यति आजीवन त होइन, तर कमसेकम अलिक कडा गरेर जाउँ भन्छ। तर यो लिबरल अब हामी धेरै पछिल्लो समय हाम्रो कस्तो भने सामान्य ठेक्कापट्टा यस्ता हुन्छ, त्यसलाई पनि फौजदारी, अर्को लेनदेन हुन्छ फौजदारी, सबैलाई यस्तो गर्दै कि हामी मेलमिलापको ठाउँै राखेनौँ।
30 दिने हदम्यादहरू हुनु हुँदैन। चेक कसैले अनादर गर्यो, कसैले तपाईँको ब्याङ्कमा पैसा नभएको चेक दियो भने सिधै तपाईँको त्यो क्यान्सल हुने, सिधै तपाईँको मुद्दा चल्ने। यहाँ तपाईँको 30 दिनको म्याद, 6 महिनाको म्याद, यसले के हुन्छ भने हामीले कानुन बनाउँदाखेरि मैले अघि पनि भने
कडाभन्दा कडा कारवाही कानुन नबन्दासम्म हुँदैन।
कानुन त हामी बनाइदियौँ, तर यति बनाइदिएछ कि पुलिस प्रशासनदेखि लिएर हाम्रो भनौँ न जिल्ला प्रशासकहरू अथवा अन्य वकिलहरू यहाँ भन्नुभयो नि, सबैले त्यो पेसा पायो कि उहाँहरूले बिजनेस पाउनुभयो, तर रियलमा पीडितहरूले एकदम मार्कामा छ।
दुईटा मान्छे मोटाउँछन् यसमा, सबभन्दा बढी सरकारी वकिल र न्यायाधीश मोटाउने हो यो। त्यो भए हुनाले यो कानुन अहिले आज जो बन्दैछ यो हामीले बनायौँ भने अब 100 वर्ष लागू होस् न, किन फेरि संशोधन गर्न नबन्ने हिसाबले होस्। त्यो भए हुनाले यो जो मुद्दा यहाँ जानेर 30 दिने कुरा अनि अपराधीलाई पनि सोध्नुपर्छ भन्ने कुरा, यस्तो कुराले चाहिँ भोलि आउने भविष्य, आज जुन हामी टेबलमा बसेका छौँ यो टेबलले भोलि आउने युवा पुस्ताको भविष्य बर्बाद पार्छ।
फेरि अब दुईतिर कसुर राख्नु हुँदैन। उता पनि 3 महिना कैद हुने थियो चेक अनादरतिरको, अहिले विनिमय अधिकार पत्र ऐनमा पनि 3 महिना कैद हुन सक्ने सरकार व्यक्तिवादी फौजदारी मुद्दा भयो। ब्याङ्किङ कसुर र सजाय ऐनमा सरकारवादी फौजदारी मुद्दा भयो। भनेपछि एउटा व्यक्तिवादी जाने, एउटा सरकारवादी जाने, एकरूपता गराउनुपर्छ जता गरे पनि भन्ने हिसाबले आएपछि अनि यो मुद्दाको ट्रेन्ड हेर्दा एकदमै बढ्दो देखियो। बढ्दो देखिसकेपछि यो सरकारवादी गरेर लाने, सरकारले नै अभियोजन अनुसन्धान गरेर अभियोजन गरेर मुद्दा चलाउने भन्ने लाइनमा सरकारवादीको रूपमा मुद्दा लाने र चेक अनादरको विषय विनिमय अधिकार पत्र ऐनबाट त्यो दफा झिकेर सरकारवादी मुद्दा बनाउने हिसाबले यो आयो।
हो, यो बैंक भन्नाले जुन परिभाषा छ, अब बैंक भन्नाले प्रचलित कानुन बमोजिम कदेखि भन्ने कुरा भयो, तल वित्तीय संस्था भन्नाले प्रचलित कानुन बमोजिम ख ग र घ भनेको छ। अब मैले अब भन्नु खोजेको कस्तो भनेपछि यो जुन सहकारी ब्याङ्क छ यसलाई त ब्याङ्कको परिभाषाभित्रै राख्नुपर्छ, तल थप्नुभन्दा पनि परिभाषामा राख्यो भनेपछि के हुन्छ भने परिभाषामै आइदियो भने भोलि ब्याङ्कलाई ब्याङ्किङ कसुर जे मुद्दाहरूलाई चल्छ सहकारीबाट पनि अपचलन गर्नलाई त्यही मुद्दा चल्छ के अरे। अनि त्यो भए हुनाले यो जुन सहकारी ब्याङ्क छ, कि त सहकारी ब्याङ्क चाहिँ अब इजाजत पत्र घ अनुसार दर्ता हुने हो, त्यो छ भनेपछि त अब यो परेन। अब त्यो यदि होइन भने त परिभाषामा सहकारी, अब सहकारी सङ्घ संस्था भन्नाले सहकारी ऐन 48 यो सङ्घ संस्थाको कुरा भयो। ब्याङ्किङबाट ब्याङ्किङ कारोबार स्वीकृति प्राप्त गरेको सहकारी सङ्घ संस्था सङ्घ सम्झाउनु पर्नेछ भन्दा पनि सहकारी ब्याङ्क छ, सहकारीको पनि सहकारी ब्याङ्क छ। अब त्यसलाई चाहिँ परिभाषामा राख्ने बित्तिकै होइन,
अहिले हामी संशोधनमा हालेका छौँ सहकारी बैंक भन्नुपर्छ।
सहकारी ब्याङ्कलाई चाहिँ त्यो ब्याङ्ककै परिभाषामा राख्नुभयो भने यो भोलि काम कारबाही गर्दाखेरि पनि अब जुन तपाईँको हामीले नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्कहरूबाट अर्थात् तपाईँको अरू ब्याङ्कबाट जुन कारोबारमा मुद्दा चल्छ त्यसैमा पनि त्यो मुद्दा पनि लेभिड हुन्छ र अनि सजिलो हुन्छ, अपराधीहरू उम्किन पाउँदैनन्। त्यो परिभाषामै राख्नुपर्छ जस्तो लाग्छ मलाई, माथि परिभाषामा, किनभने तल त्यो डेफिनेसनभन्दा माथि परिभाषामा राख्यो भने सधैँ सबैका लागि त्यही भइगयो नि त, परिभाषाभित्र आयो भने। को चेक धारकले अनादर भएको प्रमाणित गराउन चाहेमा ब्याङ्कले बढीमा 30 दिनको म्याद दिई आफ्नो खातामा आवश्यक रकम जम्मा गर्न सम्बन्धित खातावालाले जुनसुकै माध्यमबाट सूचना दिई सोको अभिलेख राख्नुपर्नेछ। यो त कस्तो हो भने यो सूचनै दिनु पर्दैन भन्ने धारणा हो मेरो चाहिँ। ब्याङ्कमा पैसा नभएको चेक लगेर कसैले चेक दिन्छ भने त्यो सिधा भाषामा फ्रड गरे हो। 30 दिनको सूचना दिने, भोलि अदालत जाने फेरि त्यो सूचना खै भन्छ, यति लामो प्रोसेस हुन्छ। अब त्यो भयो भने हामीले कानुन बनाउँदाखेरि त अपराध नहोस् भन्ने कन्सेप्टमा कानुन बनाउने हो नि त, अपराधीलाई सहजीकरण होस् भनेर कानुन बनाउने त होइन हामीले। त्यो भएको हुनाले यसमा चाहिँ मैले सोचेको कस्तो भने यहाँ एक दुईवटा आएको पनि छ, यहाँ मान्यज्यूहरूले राख्नु पनि भएको छ। यो फिर्ता हुन आएमा चेकको धारकले अनादर भएको प्रमाणित गराउन चाहेमा ब्याङ्कले बढीमा 30 दिन म्याद दिई आफ्नो खातामा आवश्यक रकम जम्मा गर्ने सम्बन्धित खातावालालाई जुनसम्म सूचना दिने, सूचना नै दिन नपर्ने, पैसा छैन भने छैन भनेर ब्याङ्कले सिधै लेख्ने, सिधै मुद्दा चल्ने, सिधै कारवाही हुने। त्यो भयो भने हामीले यो उसलाई यो चेकलाई चाहिँ साँच्चै हामीले पारदर्शिता बनाउन सक्छौँ। अब यो 31 दिन राख्ने, अब अरू देशहरूमा विश्वका धेरै देशहरूमा बिल अफ एक्सचेन्ज चल्छ, चेकभन्दा पनि बिल अफ एक्सचेन्जमा पनि काम हुन्छ। हामी कहाँ त अब चेकको पनि भरोसा भएन, किनभने मान्छेले ठग्ने परम्परा चाहिँ कानुनमा लु पोइन्ट भएका हुनाले हामीलाई गाह्रो भएको छ। त्यो भएको हुनाले यसमा चाहिँ म के थप्न चाहन्छु भने मेरो चाहिँ धारणा के हो भने यो 30 दिन, 20 दिन, 40 दिन केही दिनु पर्दैन, सिधै पैसा छैन भने सिधै मुद्दा चल्ने, त्यसमा कुनै प्रमाणित गरेर खातामा पैसा जम्मा गरेर भने चिठी चिठी केही पनि काट्न नपाउने। त्यो सिधै तपाईँको पैसा छैन भने ब्याङ्कले चिठी दिन्छ, पैसा छैन भन्छ, सिधै मुद्दा चल्न पाउने। यो कुरा चाहिँ थप्नुपर्छ यसमा। यो भयो भने चाहिँ अपराधीकरण रोकिन्छ भन्ने मलाई लाग्छ।
मैले सभापतिज्यू,
हस्, धन्यवाद सभापतिज्यू।
मान्य भगवती चौधरीज्यू।
मैले खासमा भन्न खोजेको अब सबै खाले अब चेक दिँदाखेरि चेक दिनुहोस् न भनेर झुक्याएर पनि लिन्छन्। अनि त्यसो हुँदाखेरि त्यो हुँदाखेरि यो खासमा अब चेक दिने बैंक तथा वित्तीय संस्थाले क्लाइन्ट त उसको आफ्नो क्लाइन्ट हो नि, जसलाई चेक दिएको छ उसको आफ्नो सदस्य हो। मैले कुन ठाउँमा राखे पनि छु त्यो संशोधन, उसको आफ्नो क्लाइन्ट भएको हुनाले उसलाई इमिडिएट चाहिँ ब्याङ्कको काम हुन्छ, बैंक तथा वित्तीय संस्थाको काम हो। तपाईँ खातामा पैसा छैन, तपाईँले किन यसरी चाहिँ चेक दिनुभएको छ यतिको भन्ने जानकारी दिलाउने काम त्यही बैंक तथा वित्तीय संस्थाको हो। त्यसकारण अब उसलाई अब चेक दिने बित्तिकै उसलाई जानकारी नै नदिइकन एकैचोटि चाहिँ क्यान्सल गराउँदा अथवा बाउन्स गराउँदाखेरि त्यो चाहिँ गलत हुन्छ जस्तो लाग्छ। कोही परिबन्धमा भएर अथवा बाध्यतावश उसको कारोबारको कारणले ब्याक डेटमा क्रेडिट चेकहरू दिइरहेको हुन्छ कि अलिकति लम्बेर। अनि त्यसो हुँदाखेरि हामी त अब कानुन बनाउने हिसाबले जाँदाखेरि सबैको तहबाट चाहिँ यसलाई चाहिँ सहजता भन्दा पनि त्यो पनि अब बाउन्स हुनु भनेको एक खाले पनिसमेन्ट नै हो, सजाय नै हो। त्यसो हुँदाखेरि त्यो सजाय सँगसँगै उसको आफ्नो क्लाइन्ट भएको हुनाले उसले चाहिँ जानकारी पाउनुपर्छ त्यो बैंक तथा वित्तीय संस्थाबाटै, तपाईँको खातामा पैसा छैन तर तपाईँको यस्तो चेक आयो भने। धन्यवाद।
मैले एउटा कुरा राखौँ।
यतिसम्म गर्नुपर्छ कि त्यो अपराध ठहराएर हदैसम्मको सर्वस्वसहित आजीवन जेलमा हालेर त्यसको सम्पत्ति सबै राष्ट्रियकरण गरेर योसम्म नगर्दासम्म त हामी सक्दैनौँ। गर्नु त गर्छ, हामी सक्ने होइन, अनि फुत्किन्छ। यो व्यवहारिक रूपमा त मान्छेको थाहा हुँदैन, सही हो, कहिले 30 दिन चाहियो, 40 दिन चाहियो होला, 10-20 दिन चाहियो होला, त्यो ठिक थियो। अपराध नै नियन्त्रण गर्नको लागि त ठोस गरेर नजाँदासम्म, कडाभन्दा कडा कारवाही कानुन नबन्दासम्म हुँदैन। जस्तै न्यायालयकै पनि ऊ गर्नु पर्यो भने उदाहरणको लागि है, यहाँ विषय अन्तर गए पनि स्वतः लोकसेवाबाट जुन ढङ्गले आएको र राजनीतिक नियुक्तिबाट अदालतमा न्यायाधीश गरिसकेपछि त्यसले कसरी दिन्छ भन्ने कुराहरू यी सबै भयावह छ। म त डर लाग्छ है, खतरा छ। तर पनि अब हामी एक प्रकारको हाम्रो क्षमताले हुतीबुतीले यो समितिले कतिसम्म हुन्छ राम्रै तरिकाले गर्ने कोसिस त गरौँ क्या रे। अझै पनि थप वरिष्ठ कानुनविदहरू छ, हाम्रो पूर्व अर्थमन्त्रीज्यूहरू पनि हुनुहुन्छ, उहाँहरू सबै सल्लाह गरेर एक राम्रै गरौँ जे होस्, नत्र मेरो लागि त यो एकदम कडाभन्दा कडा जानेतिर मात्रै छ मेरो सोच त। यही हो, धन्यवाद।
धन्यवाद। ज्ञानेन्द्र शाहलाई 1 मिनट फेरि पनि मैले समय दिएँ।
मैले यो सभापतिज्यू, यो वा र र भन्ने शब्द अघि जसरी हामीले हटायौँ सुरुमा, यसले कानुनलाई के गर्छ भने कानुनका कतिवटा हात भन्ने छ नि, यो घुमिफिरी रुम्जाटार भने जस्तै यो ठ्याक्कै त्यही हो। यो चेक भनेको त के हो भने हामीले त संस्थाबाट मान्यता प्राप्त भइसकेपछि, त्यही भएर म अरू माननीयज्यूलाई पनि भन्छु, यो सामान्य कुरा होइन। यो भोलि आउने आर्थिक रूपमा भोलि नेपालको एउटा भविष्यको कुरा छ। आज कतिपय व्यापारीहरूले पैसा दिन्छ, सामान दिन्छ, चेक दिन्छ, चेक लगाएर जाऊ, पुलिस कहाँ जाऊ, बा भने मान्ने खालको प्रहरी छ भने बिचरा मुद्दा चलाउन समाउँछ, छैन भने अनादरमा हाल्छ, अदालत जाऊ, अदालतबाट ल्याऊ, बिचरा त्यो पैसा उठाउँदाखेरि उसको जीवन नै बर्बाद हुन्छ।
यसमा हामीले अहिले कानुन बनाउँदाखेरि स्पष्ट कुरा यो दफा 3 को, यो हाम्रो 4 को उपदफा 3 मा जो कुरा स्पष्ट छ, यो 30 दिने हदम्यादहरू हुनु हुँदैन। चेक कसैले अनादर गर्यो, कसैले तपाईँको ब्याङ्कमा पैसा नभएको चेक दियो भने सिधै तपाईँको त्यो क्यान्सल हुने, सिधै तपाईँको मुद्दा चल्ने। यहाँ तपाईँको 30 दिनको म्याद, 6 महिनाको म्याद, यसले के हुन्छ भने हामीले कानुन बनाउँदाखेरि मैले अघि पनि भने अपराधीहरूलाई संरक्षण गर्ने हिसाबले हामीले कानुन बनाउने हो जस्तो मलाई लाग्दैन। अपराधलाई कसरी नियन्त्रण गर्ने र अपराधीलाई कसरी कानुनी कटघरामा उभ्याउने भनेर हामीले छलफल गर्ने ठाउँ हो यो। त्यो भावनाले यसमा चाहिँ 30 दिने म्याद नराखौँ, सिधै कारबाही गर्ने कुरा गरौँ।
धन्यवाद मान्य जुली कुमारी महतो।
हस्, धन्यवाद। मेरो प्रस्ताव यही छ, अरूहरूले पनि यसमा समर्थन गरिदिनु होला, मेरो यही हो धारणा।
हुने केसहरू बढेको छ, त्यसैले पनि यो आएको छ। यो पछिल्लो समयमा यो केसहरू खासै वित्तीय कारोबार सम्बन्धी केसहरू खासै यस्ता चेक सम्बन्धी या ब्याङ्किङ कारोबार सम्बन्धी या चाहिँ ब्ल्याक लिस्टेड हुने एकदम मात्रा बढेर गएका छन् यो प्रकृतिका। त्यस क्रममा अब म राष्ट्र बैङ्कको उसमा गभर्नर साहबको ब्रिफिङमा अस्ति रहेन, त्यसै गरी अब महानिरीक्षकको पनि बसिएन। त्यसो भए अहिले चाहिँ सरकारका प्रतिनिधि साथीहरूले अलि स्पष्ट रूपले त्यसका ट्रेनहरू कस्ता छन्, ट्रेनहरू किन ल्यायो, यो त कारण यस्ता अपराधहरू भयो, अहिलेका हाम्रो कानुन किन पर्याप्त भएन भन्ने कुराको बेसमा आएको छ। त्यसरी हेर्दा चाहिँ यो धेरैभन्दा धेरै मान्छेहरूलाई यसमा चाहिँ सकेसम्म एउटा विश्वासको वातावरणमा काम गरून्, कानुनी रूपले काम गरून् भन्ने नै एउटा भयो। दोस्रो कुरा कैयौँ कुरा जस्तै यहाँ चाहिँ यो हामी एउटा मात्रै उपदफामा छलफल गर्दैछौँ, अरू दफालाई सिक्वेन्समा हेर्दा जस्तै यो उसलाई चाहिँ यो फ्रड हो भनेर चाहिँ सूचना दिन चाहेन भने त उसलाई सामान्य चेक धारकलाई फिर्ता गर्ने भन्छ भन्दा एकदम लिबरल एप्रोचबाट यो ड्राफ्ट गरिएको छ। पहिलो यसमा पैसा छैन भनेपछि त्यसलाई बताइदिइसकेपछि उसले फिर्ता लिन्छ, यति हो जम्मा। कि फेरि गएर हामी दुवै पक्ष यो रहेनछ, तपाईँ पैसा राख्नुहोस्, म फेरि दिनुहोस् चेक भन्ने कुरो या पैसा कुनै तरिकाले दिनुहोस् भन्ने एप्रोचमा छ पहिलो। अब तेस्रोमा जाँदा कस्तो हुन्छ भने यदि चाहिँ यो चेक जसले लिएर आयो त्यो मान्छेले अनादर गर्छ, यो फ्रड हो भन्ने कुरा दर्ता गर्न खोज्यो भने त्यसपछि पनि लिबरल एप्रोच के भयो भने दर्ता गर्यो भने पनि कमसेकम अघि भगवती मान्यज्यूले भन्नुभएको जस्तै कुनै कारणवश पैसा छ भनेर काट्यो, भएन पुगेन, या पैसा चेक दिँदासम्म पैसा थियो, पछि बिचमा कुनै कारणवश त्यो अरूतिर ट्रान्सफर भयो अनि त्यो बिचमा चाहिँ खाली हुन गयो भन्दा कहीँ न कहीँ चाहिँ एकपटक चाहिँ उसलाई थाहा दिएर यदि 30 दिनभित्र तिर्छ भने त उनीहरूले आफ्नो कारोबार मिलाउँछ भन्दा त राज्य यसमा पसेर यसलाई फौजदारी अपराध भने दुनियाँ मान्छेलाई पकड्ने, थुन्ने, कानुनी प्रोसेस गर्ने, जेल हाल्ने भन्दा पनि त धेरैभन्दा धेरै कारोबार त मान्छेहरू नागरिकहरू बिचमा कारोबार मिलाउनु सहज होस्, कमभन्दा कमलाई मात्रै राज्यले फौजदारी अपराध बनाएर दण्ड सजाय गरोस् भन्ने नै अप्रोच हुनुपर्छ होला हामीले सायद। त्यसरी हेर्दा चाहिँ यो सिक्वेन्समै देखिन्छ। पहिलो चेक धारकले आउँछ छैन भनेपछि फिर्ता लिएर जान्छ, उपयुक्त ढङ्गले फेरि उनले मिलाउँछन् या पैसा लिएर फेरि आउँछन्। दोस्रोमा यदि त्यसो भएन, म त होइन यसलाई चाहिँ फ्रड हो भनेर अनादर गरेको भनेर प्रमाणित गराउँछु भन्यो भने त्यसमा दर्ता गर्छ र सम्बन्धित व्यक्ति चेक दिनेलाई पनि थाहा दिन्छ। त्यसो भएर यहाँ अर्को आएर के भन्यो भने यदि त्यसो 30 दिनको टाइम दियो र सम्बन्धित थाहा दियो भने कुनै पनि बेला चेक फिर्ता लिएर पैसा दिन पाउँछ भन्यो यहाँ चाहिँ। अनि यसरी अझ फेरि केस तल अर्कोमा जाँदा केस गयो, ल 30 दिनमा गएर केसमा गयो भन्दा केसमा जाँदा पनि केस चल्दा चल्दै प्रहरीमा अनुसन्धान हुँदा मिले पनि मिल्न पाउने, अदालतमा मुद्दा चल्दा चल्दै मिल्न पाउने भन्दा यो आर्थिक कारोबारलाई सकेसम्म मेलमिलाप गरेर जाओस् भन्ने अप्रोचमा देखिन्छ यो। सायद यो ठिकै छ होला यो अप्रोच। हामी नत्र त ठ्याक्कै छिसिक्क भयो अदालतमा ल्याइदियो अनि गयो, अब न पाउनेले पैसा पाउँछ त पैसा दिन्छु ऋण दान गरेर भने पनि पैसा पनि लिन पाएन, अदालती कारोबारमा गयो, अदालत जे भने वर्षौँ वर्षौँ लड्केर रहने भन्दा सकेसम्म यो लिबरल अप्रोचै ठिक छ। तर अब मान्यज्यूले होइन सबै कडा गरेर जाउँ भने मान्यज्यूहरूको अब यो त चाहिँ आजीवन थुनौँ भनेपछि अब मेरो त्यति आजीवन त होइन, तर कमसेकम अलिक कडा गरेर जाउँ भन्छ। तर यो लिबरल हामी धेरै पछिल्लो समय हाम्रो कस्तो भने सामान्य ठेक्कापट्टा यस्ता हुन्छ, त्यसलाई पनि फौजदारी, अर्को लेनदेन हुन्छ फौजदारी, सबैलाई यसो गर्दै कि हामी मेलमिलापको ठाउँै राखेनौँ।
यस्ता विवाद समस्याहरू आएको देखिन्छ। भनेपछि 34 सालमा आएकोमा 2072 सालमा आउँदाखेरि चेक अनादरका जम्मा 27वटा मुद्दा रेकर्ड भएको देखिन्छ 2072 सालमा।
र अहिले 79 81को म डाटा छैन मसँग, 79 सालको जुन अवस्थामा 18,500 भन्दा बढी मुद्दाहरू चेक अनादरका छन्। एक अर्को ब्याङ्किङ कसुर 64 सालमा आयो, अनि ब्याङ्किङ कसुरका 8,000 भन्दा बढी मुद्दा छन्। अनि 18 + 8 भनेपछि अहिले के भयो भने ब्याङ्किङ कसुर कतिपय ब्याङ्किङ कसुरतिर जाने, कतिपय चेक अनादरतिर जाने, त्यो कता चोइस कुन कानुन गर्ने, कुन कानुन अनुसार कारवाही गराउने भने चोइस गर्ने, सुप्रिम कोर्टले भने चोइस गर्ने अथोरिटी सम्बन्धित पक्षलाई छ, जुन चोइस गर्छ त्यो अनुसार जान सकिन्छ पनि भनिदियो। तर दुविधा भयो, कतिपयले मुद्दा सरकारी मुद्दा लिएर जाने, कतिपयले चेक अनादरतिर लाने, दुविधा भएपछि के गर्ने त भन्दाखेरि अब दुईतिर कसुर राख्नु हुँदैन। उता पनि 3 महिना कैद हुने थियो चेक अनादरतिरको, अहिले विनिमय अधिकार पत्र ऐनमा पनि 3 महिना कैद हुन सक्ने सरकार व्यक्तिवादी फौजदारी मुद्दा भयो। ब्याङ्किङ कसुर र सजाय ऐनमा सरकारवादी फौजदारी मुद्दा भयो। भनेपछि एउटा व्यक्तिवादी जाने, एउटा सरकारवादी जाने, एकरूपता गराउनुपर्छ जता गरे पनि भन्ने हिसाबले आएपछि अनि यो मुद्दाको ट्रेन्ड हेर्दा एकदमै बढ्दो देखियो। बढ्दो देखिसकेपछि यो सरकारवादी गरेर लाने, सरकारले नै अभियोजन अनुसन्धान गरेर अभियोजन गरेर मुद्दा चलाउने भन्ने लाइनमा सरकारवादीको रूपमा मुद्दा लाने र चेक अनादरको विषय विनिमय अधिकार पत्र ऐनबाट त्यो दफा झिकेर सरकारवादी मुद्दा बनाउने हिसाबले यो आयो। त्यो आइसकेपछि अब वास्तवमा चेक त्यसरी काट्नु हुने विषय त होइन, म पनि त्यसमा चाहिँ विश्वास गर्छु। तर मुद्दा अब 18,000 मुद्दा पक्षले के पाउँछ त? राज्यले 5% अहिले पहिले त धेरै थियो, पहिलो संशोधनले अलिकति घटायो, अहिले 5% जरिवाना लिन्छ। पक्ष जो पैसाको जसको डुबेको छ पैसा पाउनु पर्नेले त त्यही पैसा फिर्ता पाउने हो, त्यही पनि भराउन सक्यो भनेपछि।
जो आफ्नो कुरा राख्नुहोस्।
यो ब्याङ्किङ हजुरको अनुमतिमा आएँ मैले सहसचिवज्यूलाई। यो संसारभरि कोही देशमा पनि छैन है। जस्तो हाम्रो मुद्दा यहाँ कस्तो अप्ठ्यारो पारिएको छ भने, जस्तै पीडित पक्षले नै यसले मेरो चेक अनादर गरेको भनेर प्रमाणित गर भन्छ क्या। यहाँ पीडित पक्षले पैसा उठाउने कि वकिलको खर्च तिर्ने कि अदालत जाने कि, यो गरेका कारणले गर्दाखेरि अहिले चेकका मुद्दाहरू पेन्डिङ हुनको मुख्य कारण त्यो पनि हो। अनि अहिले सचिवज्यूले पनि भन्नुभयो दुईवटा, एउटा अनादरतिर जाने, एउटा सरकारवादीतिर जाने। संसारभरि के चलन छ भने पीडित पक्षले गएर सरकारलाई गुहार्नु त हामीले सरकार किन पालेका छौँ त? कर तिरेर राज्यले पालेको हो, सरकारको कामै त्यही हो। सरकारले चाहिँ पीडित पक्षको मुद्दा सुन्ने हो, उसले फैसला गर्ने हो अथवा कारवाही गर्ने हो। यो होइन भन्यो भने त्यो मान्छे बल्ल तपाईँको जो पीडक हो, जसले पीडा दिएको छ त्यो मान्छे चाहिँ अदालत गएर होइन भनेर प्रमाणित गर्नुपर्नेमा यहाँ ठ्याक्क उल्टो छ हाम्रो ब्याङ्किङ कसुरमा। अब जस्तो उदाहरणका लागि म सभापतिज्यूले मलाई चेक दिनुभएको छ, सभापतिज्यूको चेक दिएपछि सभापतिज्यूले भोलि मैले चेक इस्यु गर्न मैले पैसा दिइनँ, नदिएपछि सभापतिज्यू चाहिँ अब काठमाडौँ जिल्ला प्रहरी कार्यालय जानुहुन्छ। अब प्रहरीसँग चोइस छ, के छ भने दुईवटा छ, एउटा तपाईँ अनादरतिर गएपछि अब सभापतिज्यू व्यक्तिवादीमा जानुभयो, अब हजुरले वकिलको लाग्ने खर्च, अदालतबाट पक्राउ पुर्जी, सब कुरा ल्याउँदा ल्याउँदा बिचरा त्यो ठग देश छोडेर भाग्ने र अहिलेसम्म व्यापारीहरू अल्पत्र पर्न मुख्य कारण त्यो छ। अनि अब सरकारवादीमा गयो भने समाएर ल्याएर हाल्यो, त्यसपछि अदालत गयो। अनि यो दुईवटा परिभाषाले गर्दा ठगी भएको छ। र अहिले यहाँ हामीले लेख्नुपर्ने यो बुँदामा पनि अहिले के हो जस्तो मलाई लाग्छ भने मुख्य कुरा चाहिँ यो ब्याङ्किङ कसुरको कुरामा यो सरकार यसको पूर्ण जिम्मेवार, कसै पनि मान्छेलाई ब्याङ्किङ कसुर भयो भन्ने कुरा थाहा पाउने बित्तिकै मुद्दा सरकारले लिएर पक्राउ गर्ने हो, जेल हाल्ने हो, भोलि अर्थात् तपाईँको क्षतिपूर्ति तिराउने हो। तर त्यो क्षतिपूर्ति मैले तिर्दिनँ, मैले अन्याय गरेको छैन भन्यो भने त्यो मान्छे पो अदालत जाने हो त। यहाँ त बिचरा पैसा दिने मान्छे पनि अदालत जानु परेको छ। त्यो भए हुनाले अहिले चाहिँ यसमा के भएको छ भने दुईवटा मान्छे मोटाउँछन् यसमा, सबभन्दा बढी सरकारी वकिल र न्यायाधीश मोटाउने हो यो। त्यो भए हुनाले यो कानुन अहिले आज जो बन्दैछ यो हामीले बनायौँ भने अब 100 वर्ष लागू होस् न, किन फेरि संशोधन गर्न नबन्ने हिसाबले होस्। त्यो भए हुनाले यो जो मुद्दा यहाँ जानेर 30 दिने कुरा अनि अपराधीलाई पनि सोध्नुपर्छ भन्ने कुरा, यस्तो कुराले चाहिँ भोलि आउने भविष्य, आज जुन हामी टेबलमा बसेका छौँ यो टेबलले भोलि आउने युवा पुस्ताको भविष्य बर्बाद पार्छ। त्यो भए हुनाले मैले के भनेर सोचिरहेको छु भने हामी सबैले यहाँ कुरा पनि भयो, यो 30 दिने म्याद यो केही पनि राख्नु पर्दैन, सिधै तपाईँको मुद्दा चलाउने र अनि स्पष्ट यो विधेयकमा अब कहाँ लेख्ने हो, प्रस्तावनामा लेख्ने हो कि या तपाईँको इन्डिङमा लेख्ने हो कि, सिधै के लेख्नु आवश्यक छ भने ब्याङ्किङ कसुरको मुद्दामा पीडित पक्षले अदालत जानु पर्दैन, पीडक जाने हो अदालत। पीडित पक्ष राज्य कहाँ जाने हो, राज्यको कामै के हो त? यदि तपाईँको मैले सभापतिज्यूले मलाई चेक दिएर मैले पैसा दिनँ भने सभापतिज्यूको त अधिकार के छ भने प्रहरीमा जाने हो नि त।
अब प्रहरीले त्यो मुद्दा लिँदैन, तपाईँले आफै वकिल खर्च गरेर आफै तपाईँको लयरलाई पैसा दिएर काम गर्नु चाहिँ राज्यको काम चाहिँ के हो? त्यो भएको हुनाले यसमा हामीले स्पष्ट एउटा पीडित पक्षको सिधै सरकारवादी मुद्दा हुने, यहाँ कुनै सिधै सरकारवादी मुद्दा हुने, भोलि तपाईँको पीडक पक्षले अन्याय भयो भन्ने कुरा थाहा पाएर उसलाई अदालत जाने बाटो खुला छोडिदिने, यो कुरा लेख्यौँ र यो 30 दिने म्याद हदकाट गऱ्यौँ भने हामीले भोलि फाइनेन्सियल रूपमा पनि देशले उँभो गतितिर लाग्छ। ठग, अपराधी, भ्रष्टाचारीहरू यसो न देखाएर खान खोज्नेहरू सबको पत्तासाब हुन्छ यो कानुनले। होइन, यसमा आज लुपोल यदि हामीले खडा गऱ्यौँ भने अहिले जसरी देश चलेको छ यहाँभन्दा खतम हुन्छ फेरि। अहिले जानुहोस् त 18-20 हजार मुद्दा छन्, मान्छेहरू झुन्डिएर मरेको छ, पैसा दिने मान्छेहरू। अदालतमा न मुद्दा चल्छ, वकिल कार्यालयमा गयो, न्यायाधीशले आदेश नल्याएर पुलिस पक्डिँदैन, अनि बिचरा त्यो पैसा दिने कि अदालतमा गएर वकिलको पैसा तिर्ने। त्यो भए हुनाले यो कानुन आज जसरी बन्दैछ यहाँ अहिले हामी समितिमा छौँ, यसलाई स्पष्ट लेख्नुपर्छ। यहाँ कुनै अपराधीलाई संरक्षण गर्ने हिसाबले कानुनका दफाहरूमा तलमाथि नगरौँ। मेरो यति हो धारणा। मैले सचिवज्यूलाई पनि यही कुरा भने हो। हस्, धन्यवाद सभापतिज्यू।